जितु दाईले मेरो विचारमा पहिलो पटक विदेश जानु अगाडि चाहिँ पूजा लाउनु भएको थियो अरे।
हो।
यो चाहिँ कर्म, भाग्य, भगवान केमा विश्वास हो यो?
मलाई एकदमै विदेश जाने रहर। म फेरि संजोगले यहाँ मेरो नरेफाटमा घर, मेरो घरमाथिबाट दाईको घरमाथि म त्यतिखेर घरमाथिबाट प्लेन उठ्थ्यो कि, अब दिवजीहरूलाई भन्थेँ कि यार घरमाथिबाट प्लेन उठ्छ, प्लेनै चढ्न पाइएको छैन भन्ने नि त। अब त्यो रहर त हुन्छ नि त इन्टरनेसनल फ्लाइट।
हो, कति अगाडिको कुरा दाइ हो?
अनि म दर्पण छाया, हजुर 51-52 सालतिर, अनि म दर्पण छाया सुटिङ गर्नलाई कालिम्पोङ गएँ।
कति अगाडिको कुरा? हजुर हजुर।
त्यहाँ सुभाष थापा नाटकको अहिले बाहिर हुनुहुन्छ, उहाँ पनि आउँथ्यो। गर्दै गर्दै ए जितु हङकङ जान मिल्यो भने जाने भन्छ। अब मलाई हङकङ भनी दाइ जाने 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 भनी, ल यार एउटा अनाम नाट्य समूहको प्रोग्राम हुँदैछ हङकङमा, तिमीलाई पनि म राख्छु, जानुपर्छ भन्ने भयो। यस्तो भयो कि त्यो भनेको दिन राति निन्द्रै लागेन कि मलाई। अनि त्यसपछि ए आयो, अनि त्यसपछि उसलाई उसको मिल चाकरी गर्न थालेँ दाइ है। तर भयो गजब के भने अब म त्यतिखेर दमनसँग जोडी थिएँ, अब म एक्लै जान मिल्दैन किन प्रदर्शन गर्नुपर्ने छ। अब मलाई त ल हुन्छ, अब तिम्रो दुई महिना जति पछि पासपोर्ट बनाउनु भन्नुभयो, म पासपोर्ट बनाउनु पर्ने थियो त्यतिखेर। अनि मैले उहाँलाई दाइ हामी त जोडी छौँ प्लिज दाइ भनेपछि हुँदैन यार, अब एउटा टिकट दुइटा हुन्छ अनि तिमी एक्लै हँसाउनु भन्नु, एक्लै त सक्दिनँ नि दाइ भने होइन। गर्दा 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 अनेकपछि के भयो भने टिकट चाहिँ दमनको हाल्ने, तर पैसा चाहिँ मलाई जति दिने भने हो त्यही पैसा दुईजनाले भाग लाउने भन्ने कुरा हो। उसलाई चाहिँ एक्स्ट्रा पाइसकेपछि भनिदिन्छु हुन्छ हुन्छ दाइ भनेर अनि अब हङकङ जाने भयो होइन, हङकङ जाने अब पुरै अब हामी त्यतिखेर।
विदेश चाहिँ जानु पर्यो।
अनि ए घरमा त पुरा अनि दमन थानकोटबाट बिदा भएर आएछ, उसका घरमा नि पुरै माला साला लाएर टिका लाएर हाम्रा घरमा बिहानदेखि पूजा लाएर कान्छो विदेश जाने कलाकार भएर होइन, घोडा राखेर पुरै भनेको कुरा। अहिले मैले समय भनेको थिएँ नि, म त्यसरी विदेश गएको मान्छे। पछि अहिले पछिल्लो समय त कति पनि भयो भने म बाहिरबाट आएर त्यत्तिकै गएँ म अब उडेँ भन्ने पनि भयो। के का विधा नि सिधा मतलब भएन भनेपछि समय हो नि त सबै कुरो।
ग्लो पार्टनर लक्स, बेदाग निखारको लागि नयाँ लक्स।